नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी नेपाल धितोपत्र बोर्डको जुन प्रमुख चयन प्रक्रिया रहेको थियो सो प्रक्रिया चाहिँ कहाँसम्म पुगेको छ र त्यो प्रक्रियामा चाहिँ के भइरहेको छ र कहिलेसम्म नेपाल धितोपत्र बोर्डले चाहिँ प्रमुख प्राप्त गर्न सक्नेछ सोको बारेमा चाहिँ आज हामी भिडियोमा चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। र हामीले चाहिँ दसैँभन्दा अगाडि चाहिँ हामीले धितोपत्र बोर्डको चाहिँ प्रमुख देख्न सक्ने सम्भावना चाहिँ फेरि एकचोटि चाहिँ आएको छ, किनकि नेपाल धितोपत्र बोर्डको चाहिँ यस अगाडि चाहिँ स्थगित गरेको जुन प्रक्रिया रहेको थियो त्यसमा चाहिँ तीनजनालाई सिफारिस गर्नुपर्ने भएको हुनाले चाहिँ नेपाल सरकारले चाहिँ पुनः चाहिँ त्यसमा चाहिँ अन्तर्वार्ताको निम्ति चाहिँ फेरि बोलाएको छ। सोही अन्तर्गत रहेर आज हामी भिडियोमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, तपाईँलाई थाहा भएकै कुरा हो, नेपालको धितोपत्र बोर्डको चाहिँ प्रमुख चाहिँ करिब 9 महिनादेखि चाहिँ पदविहीन भएर बसेको अवस्था रहेको थियो। यसभन्दा अगाडि करिब पुस 20 गतेसम्म चाहिँ रमेश हमालले चाहिँ त्यसमा चाहिँ उनले चाहिँ आफ्नो समय सकिएपछि उनी गइसकेपछि त्यसपछि सरकारले चाहिँ धितोपत्र बोर्डको चाहिँ प्रमुख चयन चाहिँ गर्न सकेको थिएन र त्यसमा चाहिँ यसभन्दा अगाडि जुन हाम्रो अर्थमन्त्री नेकपा माओवादीको सरकार रहेको थियो र त्यसमा चाहिँ वर्षमान पुन अर्थमन्त्री हुँदाखेरि उनले चाहिँ धितोपत्र बोर्डको प्रक्रियामा चाहिँ केही मात्रामा चाहिँ ढिलाइ गरेका थिए, जसको कारणले गर्दाखेरि पनि धितोपत्र बोर्डको प्रमुख नियुक्तिमा चाहिँ विभिन्न किसिमको चाहिँ समस्याहरू आएको थियो। र हाल चाहिँ फेरि नेपाल सरकारले चाहिँ नेपाल धितोपत्र बोर्डको अध्यक्ष छनौट प्रक्रियामा चाहिँ पुनः सुचारू गरेको छ र यसभन्दा अगाडि बोलाइएको तर उपस्थित नभएकाहरूलाई चाहिँ पुनः अन्तर्वार्ताको लागि डाक्दै चाहिँ सरकारले चाहिँ प्रक्रिया चाहिँ सुरु गरेको छ। सरकारले चाहिँ बिहिबार चाहिँ एक सूचना जारी गर्दै चाहिँ उनीहरूलाई चाहिँ असोज 18 गते बिहान 8 बजे चाहिँ अन्तर्वार्ताको लागि बोलाइएको थियो र यसबाट चाहिँ के पुष्टि भएको छ भन्दाखेरि चाहिँ यसभन्दा अगाडि नेपाल सरकारले दुईजनाको चाहिँ इन्टरभ्यू लिएको थियो भने बाँकी तीनजना चाहिँ जुन सर्टलिस्टमा राखेका थिए तीनजना चाहिँ इन्टरभ्यू दिन आएका थिएनन्, जसको कारणले गर्दाखेरि चाहिँ तीनजनाको लागि चाहिँ सिफारिसको निम्ति पठाउनु पर्ने हुन्थ्यो र जसमध्ये चाहिँ एकजना चाहिँ धितोपत्र बोर्डको चाहिँ प्रमुख हुने गर्दथे। तर यसभन्दा अगाडि चाहिँ करिब अर्थमन्त्री चाहिँ हाम्रो वर्षमान पुन भएको हुनाले चाहिँ उनले चाहिँ एमाले निकट व्यक्तिलाई चाहिँ धितोपत्र बोर्डको चाहिँ प्रमुख बनाउन सक्ने भनेर चाहिँ तीनजनालाई चाहिँ इन्टरभ्यू दिन चाहिँ नपठाइएको भन्ने कुराहरू चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा आएको थियो र अहिले चाहिँ त्यसमा चाहिँ पुनः फेरि यही तीनजना व्यक्तिलाई चाहिँ नेपाल सरकारले फेरि प्रमुखको निम्ति चाहिँ अन्तर्वार्ताको निम्ति बोलाएको छ, किनकि नयाँ प्रक्रियाबाट जाँदाखेरि चाहिँ एकदम ढिला हुने सम्भावना रहेको छ र नयाँ प्रक्रियामा जान सक्ने सम्भावना पनि नेपाल सरकारसँग छैन, किनकि यसभन्दा अगाडि इन्टरभ्यू दिएका दुईजना मध्ये एकजनाले चाहिँ अदालतमा गएर मुद्दा दायर गरेका थिए र मुद्दा दायर गर्दाखेरि चाहिँ सो प्रक्रिया चाहिँ खारेज नगर्नु भनेर अदालतले फैसला गरेको थियो र सो फैसलाको चाहिँ तत्कालको निम्ति रोक लगाएको थियो र सो फैसलाको चाहिँ अर्को उसको पेशीको निम्ति चाहिँ माघमा चाहिँ पेशी तोकेको छ। त्यसको कारणले गर्दाखेरि माघसम्म पूर्ण फेरि प्रक्रिया चाहिँ कुर्नुपर्ने हुन्छ। तर यही प्रक्रियाबाट चाहिँ जाँदाखेरि चाहिँ छिटो हुने भएको हुनाले चाहिँ नेपाल सरकारले चाहिँ फेरि चाहिँ यसको निम्ति चाहिँ इन्टरभ्यूको निम्ति चाहिँ यी तीनजना व्यक्तिहरूलाई चाहिँ बोलाएको छ र तीनजना इन्टरभ्यूमा यिनीहरू जान सक्ने सम्भावना कति रहेको छ भन्ने कुराहरू पनि फेरि चर्चामा चाहिँ आएको छ। तर यसपालि चाहिँ यिनीहरू तिनैजना चाहिँ इन्टरभ्यूको लागि जाने तयारी चाहिँ देखिएको भनेर चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ आएका छन्। सरकारले बिहिबार जुन असोज 18 गते चाहिँ अन्तर्वार्ताको लागि बोलाएको छ र यसअघि टेलिफोन गरेर बोलाएको आफूहरू उपस्थितको भएको बहाना गर्दै तीनजनाले चाहिँ सरकारले यसपल्ट सार्वजनिक सूचना नै जारी गरी बोलाएको छ र सूचना आएपछि उनीहरू अन्तर्वार्ताको लागि जाने नजाने चाहिँ अझै टुङ्गो छैन, तर यसपटक भने उनीहरू अन्तर्वार्तामा चाहिँ जाने चाहिँ निर्णयमा चाहिँ पुगेका छन्।
यसअघि 5 जना मध्ये 2 जनाको चाहिँ अन्तर्वार्ता सकेकोले सरकारले यसपल्ट अन्तर्वार्ताको लागि 3 जना व्यक्तिलाई चाहिँ सरकारले बोलाएको छ, जसमा चाहिँ नेपाल धितोपत्र बोर्डको कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारी रहेका छन् भने त्यसै गरी नेपाल स्टक एक्सचेन्जका प्रमुख चाहिँ कार्यकारी अधिकृत कृष्णबहादुर कार्की रहेका छन् र तत्कालीन बिमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाई पनि रहेका छन्, जसमा तिनैजना चाहिँ यसपटक चाहिँ अन्तर्वार्तामा चाहिँ उपस्थित हुने चाहिँ बुझिएको छ भने अघिल्लो पटक शारीरिक अस्वस्थताको कारणले गर्दाखेरि प्रस्तुतिकरणमा उपस्थित हुन सकिएन, तर यसपटक भने यसो नहोला। अहिलेसम्मको अवस्थामा प्रस्तुतिकरण नै दिने योजना रहेको छ। धितोपत्र बोर्डका प्रमुख निर्देशक डाक्टर नवराज अधिकारीले चाहिँ मेरो लगानीसँग कुराकानीमा चाहिँ उनले बताएका छन्। यसै गरी नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर कार्की पनि यसपटक चाहिँ अन्तर्वार्ताको लागि चाहिँ उपस्थित हुने चाहिँ उनले मेरो लगानीलाई बताएका छन् भने उता चिरञ्जीवी चापागाई भने अहिलेसम्म सम्पर्कमा नआएको मेरो लगानी.कमले जनाएको छ। यसअघि यी 3 जना मध्ये 2 जना मात्र उपस्थित भएको भए पनि सरकारलाई 3 जनाको चाहिँ नाम सिफारिस गर्न पर्याप्त हुने थियो, जसले गर्दाखेरि चाहिँ चापागाई उपस्थित हुनु र नहुनुको चाहिँ कुनै अर्थ राख्दैन। र यस सरकारले चाहिँ यसपटक चाहिँ दसैँ अघि नै अध्यक्षको नियुक्ति गर्ने गरी चाहिँ काम अगाडि बढाइरहेको र उसले चाहिँ असोज 18 गते अन्तर्वार्ता गरे लगत्तै 3 जनाको नाम सिफारिस गर्नेछ र सिफारिस गरेपछि चाहिँ सिफारिस गरे लगत्तै अर्थमन्त्री विष्णु पौडेलले अध्यक्ष नियुक्तिको लागि तयारी रहेको अर्थमन्त्री कार्यालय स्रोतले चाहिँ जनाएको छ। मन्त्रीज्यूले दसैँ अघि नै प्रक्रिया चाहिँ सकाउन निर्देशन दिनुभएको, कुनै समस्या नआए दसैँ अघि नै नियुक्ति हुने चाहिँ उनको स्रोतले चाहिँ जनाएको छ। धितोपत्र बोर्ड चाहिँ गत पुसदेखि चाहिँ अध्यक्षविहीन भएको छ भने लामो समयदेखि अध्यक्ष नियुक्ति प्रक्रिया चाहिँ अघि नबढेको कारणले गर्दाखेरि सार्वजनिक निष्कासनहरू चाहिँ अवरुद्ध भएका छन्। हुन त यसअघि चाहिँ धितोपत्र बोर्डको चाहिँ अहिले तपाईँको सहसचिव महेश बराल रहेको छ भने महेश बराल चाहिँ अध्यक्षको रूपमा चाहिँ आसीन रहेका छन्, तर उनको चाहिँ नियमित अध्यक्ष गर्ने काम बाहेक चाहिँ केही पनि छैन। जबसम्म चाहिँ रमेश हमालले चाहिँ जब उनले आफ्नो समय सकिएपछि त्यसपछि चाहिँ नेपालको नियमअनुसार चाहिँ अर्थ मन्त्रालयको सहसचिव चाहिँ तपाईँको धितोपत्र बोर्डको चाहिँ प्रमुखको रूपमा चाहिँ आइरहने हुन्छ। अहिले पनि नेपालको जुन अर्थ मन्त्रालयको सहसचिव महेश बराल चाहिँ धितोपत्र बोर्डको चाहिँ आएका छन्, तर उनी सरकारी कर्मचारी भएको हुनाले चाहिँ उनले दैनिक हाजिरी बाहेक उनले खासै केही काम गरेको चाहिँ देखिँदैन, किनकि उनले हालसम्म पनि कुनै पनि तपाईँको आइपिओ राइसेट जस्ता विभिन्न कुराहरूमा चाहिँ उनले कुनै पनि सम्बोधन गर्न सकेका छैनन् भने चाहिँ उनी एउटा सरकारी कर्मचारी भएको कारणले गर्दाखेरि पनि उनले कुनै पनि धितोपत्र बोर्डको चाहिँ कुनै पनि कामहरू चाहिँ पर्याप्त मात्रामा चाहिँ गर्न सकेको अवस्था चाहिँ नदेखि आइरहेको छ। सो अवस्थामा चाहिँ दसैँ अगाडि नै धितोपत्र बोर्डको प्रमुख यदि पाएको खण्डमा चाहिँ त्यसले आफ्नो काम चाहिँ पूर्ण सुचारू गर्नेछ भने चाहिँ नेपालमा नयाँ नयाँ जुन आइपिओको चाहिँ चाङ लागेर बसेको छ सो चाङ पनि चाँडै चाहिँ यसले चाहिँ खुलाउन सक्ने सम्भावना चाहिँ एकदम पर्याप्त मात्रामा रहेको छ साथीहरू। र साथीहरू, आजको लागि न्युज यही नै रहेको थियो र यसमा चाहिँ तपाईँको धारणा के रहेको छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।